एक दिन सेरे क्या ससुराली गएछ। जब ससुराली घरमा पुग्यो, त्यो घर सुनसान छ, कोही रहेनछ त्यहाँनिर। होइन, कता गएछ, सासू पनि छैन, ससुरा पनि छैन, अरू कोही पनि छैन, घर सुनसान छ। अनि घर वरिपरि यताउता हेरेछ। अनि अलि पर गोठमा गएर हेर्छ त सासू त्यहीँ रहेछ गोठमा। ऊ भैँसीलाई कुँडो पकाउँदै रहेछ, भैँसीलाई कुँडो पकाउँदो रहेछ। अनि त्यो कुँडोमा चाहिँ चलाउँदै रहेछ। अनि सेरे सासूको पछाडिपट्टि गएर उभिएछ। सासूले फर्केर हेर्ला र नमस्ते गरौँला भनेर उभिएर बसेको, कहिल्यै फर्केर हेर्दैन, कुँडो चलाएको छ चलाएको छ। सेरेलाई पनि अब त्यो सासूलाई डिस्टर्ब गर्न मन लागेन। जतिखेर फर्केर हेर्नुहुन्छ त्यतिखेर नमस्कार गरौँला भनेर ऊ उभिएर बसिरहेको छ। अनि सासू चाहिँ त्यो कुँडो चलाएको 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 एकपल्ट भुक्क पारेछ। अब यहाँ कोही पनि छैन, कसले चाहिँ सुन्छ र कसले चाहिँ देख्छ र भनेर ऊ आफ्नै धुनमा फेरि कुँडो चलाउन थालेछ सासू चाहिँ। अनि फेरि दोस्रोचोटि पनि भुक्क पारेछ। अनि फेरि आफ्नै धुनमा कुँडो चलाइरहेछ, चलाउँछ, चलाउँदा चलाउँदा फेरि तेस्रोचोटि पनि भुक्क पारेछ। अनि त्यतिखेर चाहिँ त्यो सासूले अब तिनचोटिसम्म पारिसक्यो, न वरिपरि कोही आएर सुनिरहेछ कि कसैले देखेको सुनेको रहेछ भने त लाज मर्नुहुन्छ फेरि भनेर यसो पछाडि फर्केको, ज्वाइँ साहेबको उभिरहेको रहेछ। अनि त्यतिखेर ज्वाइँले फेरि सासु आमा नमस्कार भनेर भनेछ। अनि सासूले भनेछ, ज्वाइँ साहब तपाईँ त कतिखेर आइपुग्नु भयो यहाँ? अनि ज्वाइँले भनेछ, हजुरले त पहिलोचोटि भ्वाक्क पार्नुभन्दा अगाडि नै आएको नि म त। सासू लाजले भुतुक्क भएर कुँडो चलाउनु छोडेर पनि घरतिर गएर सिधै घरभित्र पस्यो। एउटा स्कुलमा क्या एउटा कक्षामा थुप्रै विद्यार्थी थिए। त्यहाँनिर एउटा केटा चाहिँ निकै मोटो यत्रो बडा भुँडी भएको रहेछ। अनि त्यसलाई चाहिँ सबैले जिस्क्याउँदो रहेछ। अनि दुईजना केटीले जिस्क्याएछ त्यसलाई। दुईजना केटीले त्यो मोटो केटालाई भनेछ, ए तेरो यो गाग्रीको पानीलाई कति रुपियाँ पर्छ भनेछ। अब त्यो केटो पनि हरामी रहेछ साला, उसको पाला सबै पाइन्ट साइन्ट खोलेर छर्लङ्ग देखाइदिएछ। ल हेर, यो धारा समेत गरेर 500 रुपियाँ। एक दिन क्या मेरो साथी मेरो घरमा आयो, आएर एकछिन गफसफ भयो। अनि त्यहाँनिर पिँढीमा खेलिरहेको एउटा सानो केटो नानीलाई निहालेर हेऱ्यो मेरो साथीले। अनि उसले भन्यो, ओइ यो नानीको अनुहार त ठ्याक्कै तँसँग मिल्छ नि है भने। अनि मैले भने क्या, ए चुप लाग, बिस्तारी बोल, यो पल्लो घर भाउजूको छोरा हो, यहाँ खेल्न मात्रै आएको हो। तर त्यो साथीले त अनुमान त ठिकै लगाएको, वास्तवमा त्यो त मैले नै बनाएको हो नि। प्रेम विवाहसँग सम्बन्धित महत्त्वपूर्ण दिवसहरूको बारेमा छोटो भनाइ प्रस्तुत गर्न लागिरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। प्रेम विवाह गरेपछि त्यहाँ महत्त्वपूर्ण दिवसहरू, विभिन्न किसिमको दिवसहरू हुन्छन् रे। पहिलो नम्बरमा छ, माया गर्ने मान्छेसँग विवाह गर्यो भने हरेक दिन प्रेम दिवस हुन्छ रे। दोस्रो नम्बरमा अल्छी मान्छेसँग बिहे गर्यो भने हरेक दिन श्रमिक दिवस हुन्छ रे। तेस्रो, अपरिपक्व मान्छेसँग बिहे गर्यो भने हरेक दिन बाल दिवस, हरेक दिन बाल दिवस हुन्छ रे। चार नम्बरमा झुट्टो बोल्ने मान्छेसँग बिहे गर्यो भने हरेक दिन अप्रिल फुल हुन्छ रे। पाँच नम्बरमा विद्वानसँग बिहे गर्यो भने हरेक दिन शिक्षा दिवस हुन्छ अरे।
ओह राइट राइट, ठिक ठिक।
छैटौँ नम्बरमा गलत मान्छेसँग बिहे गर्यो भने हरेक दिन शहीद दिवस हुन्छ अरे।
हो क्या, हो हो हो।
अनि अन्तमा सातौँ नम्बरमा बिहे नै नगरे हरेक दिन स्वतन्त्रता दिवस हुन्छ अरे। आदरणीय मित्रहरू, यो भनाइ तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। हस्त नमस्ते। एकजना केटा केटी माग्नु भनेर केटीको घरमा गएछ। अनि केटीको घरमा पुगेर त्यहाँनिर कुराकानी सुरु भयो। सुरु भएपछि अनि केटीको बाउले त्यो केटालाई सोधेछ, बाबुले चाहिँ के काममा चाहिँ जागिर खान्छौ भनेर सोधेछ। म त ग्रुपको मालिक हो नि भनेछ। अनि केटीको बाबुले वाउ, यो त चौधरी ग्रुपको मालिक चौधरी जस्तै जस्तै होला है भनेर भनेछ। हो हो भनेछ केटाले नि। अनि केटीको बाउले भनेछ, तपाईँको ग्रुपको नाम चाहिँ के हो नि भनेर सोधेछ। अनि त्यो केटाले भनेछ, ए मेरो त एउटा फेसबुक ग्रुप छ कि, त्यो ग्रुपको मालिक हो क्या म भनेछ।
कति हाँस्नु के?
मिल्न लागेको कुराकानी पनि त्यतिखेर छरपिष्ट सब बाटा भुङ्ग भयो अहिले। एउटा स्कुलमा क्या शिक्षकले विद्यार्थीहरूलाई पढाइरहेको थियो। पढाउने क्रममा शिक्षकले विद्यार्थीहरूलाई एउटा प्रश्न गरेछ, ल भन त बाबु हो, बिकिनी भनेको के हो? सबैजना मुखामुख गरे, तर पछाडिपट्टि एउटा सेरेको छोरा चाहिँ अलिक फटाफटा खालको केटो रहेछ कि, त्यसले जुरुक्क उठेर भनेछ, सर बिकिनी भनेको त त्यस्तो कपडा हो जुन कपडाले 90% अङ्ग छोपिँदैन, तर साला यो आँखा चाहिँ त्यही छोपिएको 10% अङ्गमा मात्रै जान्छ।
कति हाँस्नु के?
बिकिनी भनेको के हो तपाईँले नि बुझ्नुभयो होला नि। मात्रै 10% भाग मात्रै छोपेको हुन्छ अरे, तर छोपे पनि यो पापी आँखा चाहिँ त्यही छोपिएको भागमा मात्रै जान्छ अरे के। एक दिन सेरे र हर्के क्या दुईजना साथी साथी भट्टीमा पसेर रक्सी खाँदै थियो। जब रक्सी खाँदै थियो खाँदै थियो अनि हर्केलाई अलिअलि रक्सी लागेपछि दर दर्ती रुन थालेछ, है है रुन थालेछ। अनि सेरेले भन्यो, ऐ तँ किन रुएको बिना पत्तामा भनेछ। अनि हर्केले भन्यो, म जुन केटीलाई भुल्न भनेर रक्सी पिएको थिएँ नि, अहिले मलाई उसकै नाम याद आएन रे। तर यो रक्सी भन्ने चिज नि यस्तो कुरो हो नि, भित्र लुकेको कुरो नि बाहिर निकालिदिन्छ, अनि बाहिर भएको कुरोलाई भित्र लुकाइदिन्छ। त्यही भएको हर्केलाई चाहिँ। एउटी केटी क्या टी सर्ट र जिन्स प्यान्ट लाएर बाटोमा हिँड्दै थियो। त्यहाँनिर उसले गाउँको एउटा दाजु पर्ने केटोले भेट देखेछ। के हो बहिनी, तिमी खालि जिन्स प्यान्ट र टी सर्ट मात्रै लाएर हिँड्छौ, यसो कहिलेकाहीँ त कुर्ता सुरुवाल पनि लाएर हिँड्ने गर न भनेर भनेछ। अनि त्यो बहिनी चाहिँले भनेछ, के गर्नु दाजु, तपाईँको ज्वाइँलाई त्यो सुरुवालको तुना खोल्नै आउँदैन।
कति हाँस्नु के?
एक दिन सेरे क्या सेरे हस्याङ र पस्याङ गर्दै बित्तोले दगुर्दै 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 घरतिर गइरहेको देखेर उसको साथी हर्केले सोधेछ, ए सेरे त किन त्यसरी हतारिएर दगुर्दै घरतिर जाँदैछस् भनेर भनेछ। अनि सेरेको पालो भनेछ, मैले मोबाइल घरमा बिर्सिएछु क्या, त्यो मोबाइल मेरो बुढीको छेउमा थियो, त्यसमा कुनै लक नै लगाएको थिएन भनेछ सेरेले। अनि हर्केको पालो भनेछ, ए त्यसो हो भने त स्पिड बढा केटा, स्पिड बढा नत्र तेरो जिन्दगी गयो।
कति हाँस्नु के?